बनाउँछु, जाडो भइरहेको छ। आलु पनि कुहियो फेरि। सानो खालको इस्कुस हेर न, छिप्पिएको छ।
डल्लो डल्लै फ्राई गर्दा हुँदैन त्यो न्युट्रेला त?
हुँदैन नि, भित्र नुनहरू पस्दैन। मसिनै काट्नुपर्छ नि त थुक्पाको लागि। चाना पाक्यो, अब फ्राई गर्नु पर्यो, सब्जीहरू पकाउँछु, मसला बनाउँछु।
ज्यादा हुन्छ है तेल, कत्रो हालेको?
कहाँ, यो निकालेर भरे सब्जी पनि त्यहीँ पकाउनु पर्यो।
पानी थियो हौ।
पानी छैन, अलिअलि बनाउँछ नि। यसलाई रातो फ्राई गर्नुपर्छ, नुन अलिअलि लगाउनुपर्छ, नुन कम्ती लगाउनुपर्छ।
भयो है, निकाल्दा।
अँ, निकाल्दा भयो। मजाले फ्राई गर्नुपर्छ।
है।
आलु र प्याज एकैचोटि ए, आलु र इस्कुस एकैचोटि।
के छ सदाको लागि। अब सुप लगाउँछु अनि थुक्पा काट्नु पर्यो।
भयो सुप लाउने बेला?
लाउने बेला भयो नि, सब्जी पाक्यो। ल, यति भए हुन्छ। पानी बसाउँछु। आटा गुनेर चाहिँ रोटी बनाएर काट्नु पर्यो थुक्पाको लागि। मजाले पास पनि आएछ। पाक्नु आँट्यो, पाक्यो भन्दा पनि हुन्छ। अस्तिको ल। सेमिन्छ।
बुढाले खायो क्या तल, हल्ला गर्दैछ बुढा।
खाएछ। नातिनीसँग जिस्किनु। आज त अचार बनाइनँ, मसिनो खोर्सानी काटेको छु ल।
हुन्छ।
यस्तो चोपिङ गरेको छु खोर्सानी। यो न्युटेला चाहिँ साह्रै मिठो हुन्छ सुप।
धन्यवाद। वाउ, आज चाहिँ एकदमै तिमीले मौसम हेरेर बनायो।
हजुर, एकदमै जाडो छ नि त, जाडोमा चाहिँ यस्तो।
सुपर।
भएछ है।
मेरो बुढीले चाहिँ जे पनि दामी बनाउँछ।
हातै दामी हो नि त।
मेरो बुढीले चाहिँ दामी बनाउँछ जे। जाडोमा चाहिँ मजा आयो। वाउ।
पिरो पिरो।
अब एकपल्ट चाहिँ चिकनको बनाउँला। अस्ति हामीले बफको त भिडियोमा देखायौँ नि है।
देखायौँ न। एकपल्ट चाहिँ देखाउँ है।
दामी भयो त, अस्ति त दिउँसो बनाएको थियो हो।
हजुर, देखायौँ न नि। पिरो पनि पिरो भएछ। जाडो महिनामा खोलेर गरम महिनामा बन्द गर्ने।
मसला पनि दामी बनायो नि त थुक्पाको। किमाहरू।
यसरी बनायो भने मात्रै मिठो हुन्छ। न्युटेला चाहिँ साह्रै मनपर्छ थुक्पामा मलाई।
एकदम बढिया भयो आजको थुक्पा चाहिँ।
मिठो भयो। जिउ पनि तातियो है। अहिले त गरम गरम होला जस्तो भयो।
जम्पर खोल्ने बेला भयो नि घरमा। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। मेरो बुढीलाई लु आज दुईटा थम्स अप।